महेन्द्र सर, स्वागत छ है कार्यक्रममा।
हजुर, धन्यवाद।
खास गरेर हामी एउटा विषयमा यो जुन विद्यार्थीको जुन घटना भएको छ कलेजको एकजना, त्यो विषयमा हामी तपाईँसँग आज कुराकानी गर्न गइरहेका छौँ। यो कसरी भएको थियो, कलेजले कुन सन्दर्भमा दुबई चाहिँ विद्यार्थी लगेर गएको थियो, त्यहाँदेखि सुरुवात गरिदिनु न।
अब मेनली धेरै कुरा त अब मिडियामा कभरेज धेरै भइसकेको छ, त्यही पनि एउटा रिक्यापको लागि चाहिँ ब्रिटिस कलेजले हाम्रो विद्यार्थीलाई हामीले सिङ्गापुर, दुबई, लन्डन भिजिट लगिरहन्छौँ। त्यसै सिलसिलामा यो भिजिट यसपटक दुबई गएको थियो र एउटा दुर्भाग्यवश अब हाम्रो एकजना विद्यार्थी हामीले त्यहाँ लुज गर्नु पर्यो र उनीहरू चाहिँ अब जुन स्विमिङ को एउटा कारण बन्न गयो, जुन चाहिँ सी साइडमा फोटो खिच्ने कार्यक्रममा चाहिँ उनीहरू सेल्फीको हिसाबले समुद्रतिर जाँदै र पछि स्विमिङ गर्न जाँदाखेरि जुन चाहिँ हाम्रो पोलिसीभन्दा बाहिरको कुरा थियो र हामी सबै विद्यार्थीलाई हामीले जहिले पनि साइन गराएर स्विमिङ गर्दैनौँ भनेर हामी गर्छौँ। तर त्यो दुर्भाग्य त्यो बेला गौरव चाहिँ त्यसरी चाहिँ अलिकति उसलाई कसरी जिद्दीपन आयो, राम्रो विद्यार्थी थियो तर त्यो घटना उनीहरूले लेखेको रहेछ होइन। उसले एउटा सानो गल्ती गर्दाखेरि अब त्यो नै एउटा कालको कारण बन्न पुग्यो।
हजुर, तपाईँहरूले त्यहाँदेखि जुन त्यो सब बडी थियो त्यसलाई चाहिँ कति 7 दिनभित्र यहाँ ल्याउनु भयो?
हामीले 5 डेजमै हामीले यहाँ ल्याइयो।
हजुर
मेनली के थियो भन्दाखेरि अब जुन घटना घटेको थाहा पाउने बित्तिकै अब बेस्ट हामीले के गर्न सकिन्छ, यता चाहिँ प्यारेन्ट्सलाई पनि अब बाबुआमालाई कसरी खबर गर्ने त्यो पनि हामीलाई ठुलो च्यालेन्ज भयो। किन भन्दाखेरि बाबुआमाको कन्डिसन के छ, ब्लड प्रेसर लगायतका अन्य रोग छ छैन, यो एकैचोटि भन्न हुन्छ हुँदैन। त्यो हामीले उहाँको चाहिँ गौरवको नजिकको मान्छेहरू खोज्दै जाँदाखेरि यो भक्तपुरको राजराज्यमा उहाँको चाहिँ आफ्नो मान्छेहरू हुनु रहेछ। म आफै त्यहाँ पुगेको थिएँ। पुगेर यस्तो यस्तो घटना चाहिँ घट्यो, कसरी बुवा आमासँग चाहिँ यो कम्युनिकेसन गरौँ, कुराकानी गरौँ भन्दाखेरि एउटा उहाँहरूको चाहिँ एउटा सजेसन अनुसार उहाँहरू हामी आफै कुरा गर्छौँ, हामी आफ्नो तरिकाले कुरा गर्छौँ, तपाईँहरूले डाइरेक्ट नभनिदिनुहोस् भनेर चाहिँ अनि हामीले उहाँहरूलाई चाहिँ जिम्मा लगाइयो र रेगुलर कम्युनिकेसनमा बसियो। र यहाँ पछि सबै कुरा थाहा भइसकेपछि र गौरवको नजिकको एकजना फ्यामिलीलाई पनि हामीले चाहिँ दुबई लगेर गइयो र त्यहाँ चाहिँ तपाईँको पोस्टमार्टम, पुलिस रिपोर्ट सम्पूर्ण आएपछि गौरवलाई रिलिज गरे बल्ल उनीहरूले। अन्त रिलिज गर्ने बित्तिकै हामीले सबै रिप्याट्रिएसनको लागि काठमाडौँसम्म ल्याउन सम्पूर्ण हामीले चाहिँ इमिडिएट सबै कुराहरू ढिला नगरिकन हामीले चाहिँ त्यो काम गरियो र काठमाडौँमा ल्याएर एउटा चाहिँ लिमिटेड टाइममा हामीले चाहिँ समयमा नै हामीले चाहिँ डेड बडीलाई ल्याएर काठमाडौँमा चाहिँ ह्यान्डओभर गरेको अवस्था हो।
हजुर, जस्तो यो अभिभावकहरूलाई त्यतिखेर तपाईँले यो डेड बडी बुझाउँदाखेरि जे खालको एउटा खालको समझदारी अथवा उहाँहरूको चाहिँ मागहरूलाई सम्बोधन हुने गरी कुरा गर्नुभएको थियो, त्यो पछिल्लो चरणमा हल गएर गएको छ, तपाईँहरू बिचमा विवाद छैन है?
होइन, यो के छ भन्दा एउटा मानव क्षति, एउटा जुन एउटा परिवारले जुन एउटा परिवार सदस्य गुमायो, यसलाई त कुनै पनि एउटा क्षति या कुनै पनि खालको एउटा चाहिँ त्यो बापत एउटा केही हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेर चाहिँ त्यो पुरा हुने कुरा होइन, त्यो सबैले बुझेको कुरा हो। त्यही पनि हामीले चाहिँ एउटा चाहिँ त्यो बेला चाहिँ के थियो भन्दाखेरि एउटा गौरवको नाममा एउटा चाहिँ गौरव जुन गाउँबाट आएको हो त्यही गाउँलाई जोडिने गरेर त्यही गाउँमा एउटा सम्बन्ध हुने गरेर एउटा चाहिँ उसको नाममा एउटा अक्षय कोष हामीले खडा गर्छौँ। एउटा त्यो हाम्रो चाहिँ कलेजको तर्फबाट सबै स्टाफहरूले पनि एउटा चाहिँ हामी त्यो गर्न राम्रो हुन्छ सर भन्ने खालको सबैजनाको एउटा चाहिँ त्यो रायहरू थियो। त्यही अनुसार नै मैले गौरवको बुवासँग चाहिँ एक खालको कम्युनिकेसन गरिराखेको थिएँ। तर त्यो बेलामा अब धेरै तनावको स्थिति थियो गौरवको फ्यामिलीमा, त्यसले गर्दा यी सबै कुराहरूलाई हामीले चाहिँ अब सेफ ल्यान्डिङको लागि हामीले चाहिँ बिस्तारै बिस्तारै अब अगाडि लाँदै थियौँ। तर बिचमा के कुनै कारणवश काम गरेर जाँदा हाम्रो पनि केही कम्युनिकेसनमा हाम्रो पनि केही एक दुईवटा गल्तीहरू भएको हुनसक्छ, तर त्यसैलाई कसैले चाहिँ अलिकति ट्विस्ट गरिदियो, गौरवको बुवालाई कसैले अलि आकर्षित गराइदियो, अलिक उत्तेजित गराइदियो र अलिकति मिडियामा पनि केही अनावश्यक कुराहरू चाहिँ मिडियाबाजी भए। तर जे भए पनि एउटा घटना घट्यो, एउटा परिवारले एउटा चाहिँ आफ्नो छोरा गुमायो, एउटा स्कुलले चाहिँ एउटा आफ्नो विद्यार्थी गुमायो। तर अब गर्न सक्ने कुरा के छ भन्ने हिसाबले अहिले हामीले चाहिँ एउटा गौरवको नाममा एउटा चाहिँ कोष खडा गर्दैछौँ स्कुलमा गएर। त्यो एउटा हाम्रो सहमति अस्ति भएको छ हामीले चाहिँ एउटा र अब हामी छिटै नै हामी चाहिँ सिरा जाँदैछौँ। सिरा गएर एउटा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा चाहिँ वैधानिक रूपमा औपचारिक रूपमा हामी घोषणा गर्दैछौँ।
हजुर, जस्तो यो कार्यक्रम भनेको एउटा राम्रो विद्यार्थी गुमाएपछि उसको सम्झनामा एउटा कोष बनाउने कुरा जुन छ विद्यालय तपाईँको कलेजको परिवारबाट त्यसलाई चाहिँ राम्रै ढङ्गले चाहिँ बाहिर पनि गएको छ। जस्तो यो कोष कस्तो हुन्छ, कति बजेटको हुन्छ, 10 लाख भन्ने ढङ्गको पनि सुनिएको छ होइन, यो विषयमा भनिदिनु, त्यसले कसले चाहिँ सुविधा पाउन सक्छन्, यसमा तपाईँहरूको पनि भूमिका रहन्छ होला।
हजुर, अब यसमा यस्तो छ, अब यो कोर्सलाई कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब गौरवको फ्यामिलीबाट एकजना बुवाआमा एकजना बस्नुहुन्छ त्यसमा। अब त्यो स्कुलको सम्बन्धित स्कुलको चाहिँ अब हेड टिचर प्राध्यापक बस्नुहुन्छ। अब त्यसपछि आएर मेबी त्यो वार्डको एकजना वडाध्यक्ष पनि बस्न सक्नुहुन्छ र हामी स्कुलको त हामी कलेजतर्फबाट हामी एकजना बस्छौँ र त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा एउटा चाहिँ एक खालको लिगलाइज पनि हामी गर्छौँ त्यसलाई भोलि कसरी सञ्चालन गर्ने भनेर। र त्यो कोर्सले चाहिँ एउटा हाम्रो चाहिँ के कुरा अन्डरस्ट्यान्डिङ भएको छ भन्दाखेरि जो चाहिँ पैसा नभएर जसलाई चाहिँ एउटा पढ्नलाई चाहिँ गाह्रो परिरहेको छ तिनीहरूलाई यो कोषले चाहिँ सहयोग गर्छ। एउटा चाहिँ त्यसबाट आउने इन्ट्रेस्ट ब्याजले एउटा सीमित मान्छेहरूलाई त्यसले चाहिँ लाभान्वित हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र त्यो अनुसार हामी अगाडि बढाउँछ। पैसाको पनि ठ्याक्कै यति रकम भनेर अहिले हामीले चाहिँ अब त्यसमा के छ भन्दाखेरि अब इभन अब गौरव फ्यामिलीबाट पनि अब एक खालको उहाँहरू पनि केही प्लानहरू भइरहेछ होइन। अब हामीले चाहिँ अहिले इनिसियल 3 लाखबाट कुरा अगाडि बढाइरहेछौँ होइन। त्यो कोष भोलि बढ्दै जान्छ। अब भोलि हामी इच्छुक साथीहरूले त्यसमा पैसा थप्दै जान्छौँ र अब एउटा यो सुरुवात हो, एउटा चाहिँ एउटा नयाँ एउटा प्रयोग पनि हाम्रो लागि। अब भोलि यो हामीसँग त्यो अनुसारको चाहिँ सबै कुरा राम्रो हुँदै गयो भने अब त्यसमा अब हामी थप्नु पनि थपेर हामी त्यसलाई अझ ठुलो पनि गराउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना पनि छ त्यसको।
हजुर, एउटा विद्यार्थीको चाहिँ सम्झनामा रहने भयो त्यो।
सम्झना रहने।
हजुर, ठिक छ। तपाईँहरूको चाहिँ धेरै कुराहरूमा हामीले न्युजमा पनि अपडेट गरेका थियौँ सर होइन। पछिल्लो चरणमा तपाईँसँग जुन कुरा भइरहेको छ यतिखेर तपाईँहरू चाहिँ समाधान खोजेर एउटा नयाँ उचाइमा पुग्नु भएको छ सम्बन्धको। अब यहाँनिर एउटा अर्को प्रश्न तपाईँसँग कस्तो रहन्छ भने तपाईँहरूले चाहिँ यो गौरव जुन विद्यार्थी हुनुहुन्थ्यो उहाँलाई गुमाउनु परेपछि, गुमाइसकेपछिको स्थितिमा कस्तो फिल गर्नुभयो व्यक्तिगत रूपमा तपाईँले र विद्यालय परिवारले?
अब के छ भन्दाखेरि हेर्नुहोस्, म पनि आफू एउटा म छोराको बाउ हो, मेरो पनि बच्चाहरू छ, मसँग म 3वटा छोराको म आफै बाउ हो होइन। र अरू कुरा चाहिँ म एउटा जिम्मेवार पदमा बसेको मान्छे कलेजको हिसाबले र एउटा कलेजको प्रशासनको हिसाबले पनि एउटा त्यस जोसुकैलाई पनि एउटा मानवताको हिसाबले मान्छेहरूलाई त्यो एउटा भावना त्यो आउँछ। यदि त्यो भावना नआउने मान्छेलाई त त्यसलाई त अब पशु दानवै भन्नुपर्छ होइन। त्यो भएर चाहिँ एउटा त्यो लेभलको म मात्रै नभएर समग्र हाम्रो चाहिँ कलेजको टिचरहरू प्रशासन सबै स्तब्ध भएको अवस्था थियो। त्यो बेलामा हामी सबैजना कसैलाई पनि काम गर्ने मुड नभएको त्यस्तो वातावरण चाहिँ क्रिएट भयो मेबी हुनसक्छ। गौरवले कसैलाई पनि चित्त नदुखाएको, कोही टिचरलाई पनि चित्त नदुखाएको, अनुशासित भएर चाहिँ यहाँ चाहिँ हामीसँग चाहिँ 3-4 महिना 5-6 महिना हामीसँग स्टुडेन्ट भएर बस्यो। सायद त्यसले गर्दा अलि बढी हामीले उसलाई चाहिँ गुमाएको हामी बढी फिल त्यसै भएको लाग्छ मलाई।
हजुर, यस्ता घटनाहरू आगामी दिनमा तपाईँको कलेज वा अरू विभिन्न शिक्षण संस्थाहरू वा विभिन्न ठाउँमा छरिएका नेपाली विद्यार्थीहरूले चाहिँ भोग्नु नपरोस् भन्नको लागि बाहिरका चाहिँ नीति नियमको विषयमा पनि तपाईँले अलिकति जानकार हुनुहुन्छ, सुझाव दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
अब मेनली के छ भने ब्रिटिस कलेजकै सन्दर्भ भन्ने भने त हामीले 18 वर्ष नागेको विद्यार्थीलाई हामीले चाहिँ अब भनेको मानेन भने हामीले चाहिँ अब तान्न पर्ने घुसेट्न पर्ने अवस्था हामीले चाहिँ त्यो टच गर्न मिल्दैन। हाम्रो एउटा चाहिँ प्रोटोकल हाम्रो चाहिँ काम गर्ने तरिका छ होइन। एउटा यो इन्टरनेसनल कलेज भएको हुँदाखेरि अब 18 तलकोलाई त्यो गर्न मिल्छ, 18 माथिको विद्यार्थीलाई त्यो गर्न मिल्दैन। तर अहिले हामी चाहिँ एउटा चाहिँ के कुरा पनि अहिले रियलाइज भएको छ यसपटक घटनाले भने जरुरत पऱ्यो भने अब हामीले चाहिँ एज मात्रै नहेरेर आवश्यक पर्दा हस्तक्षेप भूमिका चाहिँ अझ गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। र मेनली अब यस्तो घटनाहरू चाहिँ प्राय यो शैक्षिक भ्रमणमा चाहिँ धेरै घटनाहरू नेपालमा नभएर विश्वभरि नै यस्तो हुने गर्छ। खालि चाहिँ अब सामान्य कारणले नहोस्, यस्तो यसलाई चाहिँ रोक्ने तरिकाहरू चाहिँ अझ बढी चाहिँ अब अझै वैज्ञानिक तरिकाहरू चाहिँ खोज्नुपर्छ, अप्नाउनुपर्छ भन्ने सवालमा चाहिँ हामीले विद्यार्थीप्रति अझ कडा व्यवहार गर्नुपर्छ भन्ने चाहिँ एउटा
नियमको अलिक कानुन भन्नुहोस्, त्यसको नियमको दायरा अलिक बलियो बनाउने भन्ने कुरा।
नियम दायरा त हामीसँग बलियो नै छ, तर इन्फोर्समेन्ट अलिकति चाहिँ कुनै विद्यार्थीले अटेर गर्छ भने मैले सबै स्कुल सञ्चालकहरूलाई के भन्छु भने विद्यार्थीहरूलाई जिम्मेवारी भएर लिएर हिँडिसकेपछि जरुरत पऱ्यो भने चाहिँ अब अलिकति इन्फोर्स गर्न चाहिँ हिचकिचाउनु हुने रहेछ। अलिकति कडै रूपमा चाहिँ विद्यार्थीलाई जरुरत पऱ्यो भने चाहिँ त्यो खालको चाहिँ त्यो लेभलको चाहिँ एक्सन त्यही ठाउँमा लिन पर्ने रहेछ, ताकि बेलुका चाहिँ अब जुन हेड काउन्टिङ र एउटा डिसिप्लिनको चाहिँ ब्रिफिङ हुने बेलामा चाहिँ गराउँला भन्दा चाहिँ कतिको ढिला हुने रहेछ भन्ने कुरा चाहिँ मलाई रियलाइज भएको छ।
हजुर, धन्यवाद, घटनाको विषयमा धेरै जानकारी गराउनु भयो।
Thank you.